हेलो गाइज है, सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ गाइज। आज चाहिँ मैले भिडियो बनाउन गएको कारण चाहिँ के हो भने सबैजनाले एमाले काङ्ग्रेस यताउति भन्दै गइरहेछन् होइन। कुनै बेला थियो कि हामी पनि एमालेको खुङखार कार्यकर्ता भएर हिँडेको हो है।
तिम्रो नेट हो कि मेरो नेट हो कि यस्तो लाग्यो।
अनि जब चाहिँ यो सिचुएसन आउँछ नि त तब हामी चेन्ज हुनुपर्छ गाइज। थियो त हामी त्यत्रो आन्दोलन भयो, अब हामी त खै के को लागि चेन्ज भएको त नि आन्दोलन भएपछि होइन। अब यस्तो हुन्छ नि त यार, त्यही पनि अझै पनि त्यही माटोमुनिको मर्न लागेको बुढोको पछि लाएर हुन्छ। मैले कतिपय अझै पढे लेखेको युवाहरूको लागि देखिरहेको छु, ए तै पनि एमाले मै पनि एमाले, यो रुख होइन, यो काङ्ग्रेस एमाले, तिनीहरूलाई ढलाउने हो क्या गाइज यार।
ल तिमी खेल्नु।
तिमीहरूले भन्छ ल माथिको मान्छे त्यस्तो भएर के भयो त नि, हाम्रो तलको चाहिँ क्षेत्र नम्बर यसमा
के तिमी त सबै बिर्स्यौ क्या?
सघाउँदैन, सँगै जाँदैन।
त राम्रो मान्छे उठेछ, त्यसलाई भोट हाल्नुपर्छ भनिरहेको हुन्छ होइन। त्यो होइन कि गाइज यार, माथिको मेन मुलीमा नै त्यस्तै छ भने त त्यसलाई भोट हालेर के गर्ने र गाइज।
छोराहरू त छन्।
त्यही भएर घन्टीलाई उठाउनुपर्छ। ल घन्टी र तपाईँहरूले एउटा कुरा भन्छ होला सायद, पहिला हामीले रवि लामिछानेलाई जिताइयो, त्यसले के गर्यो कसो गर्यो भने।
यही यस्तो छ ताल।
रवि लामिछानेलाई तपाईँहरूले कति सिट दिएर पठाएको थियो?
रुममा हो, रुममा।
दुई तिहाई बहुमत दिएर पठाए पो अलग कुरा हो है।
केटाहरूको ताल।
यसपालि ल बालेनले त ढुक्क जित्छ मलाई पनि थाहा छ होइन, बालेनले त ढुक्क जित्छ मलाई पनि थाहा छ, तर चाहिँ हामीले चाहिँ उसलाई चाहिँ होइन सानो सानो क्षेत्रबाट पनि उठाउनु पऱ्यो क्या।
कति बज्यो? कति बज्यो कि बज्यो?
दुई तिहाई बहुमत दिएर उसलाई पठाए पो हामीले भोलि बिहान गएर उप प्रधानमन्त्री बन्छ, देशले भनेको मान्छे पाउँछ है, हाम्रो विकास हुन्छ नि त गाइस यार, त्यो सोच्नुपर्छ क्या।
यस्तो छ हाम्रो कपाल।
अब ठिक छ, हामीहरू त्यस्तै भयो, विदेशै विदेश भयो होइन, आधा जिन्दगी विदेशै भयो अब होइन। अब चाहिँ आउने जेनजीहरूले चाहिँ त्यो कुरा भोग्न नपरोस् होइन, उसलाई चाहिँ एउटा लिडर
केटाहरूको आफ्नो इच्छा।
कहिले हेर्नु?
चाहिएको होइन, त्यही भएर चाहिँ तिनीहरूको त्यो आन्दोलन थियो क्या। अब चाहिँ हामी त्यो कुरा बुझ्नुपर्छ क्या, त्यही भएर सो होइन गाइज अब मान्छे चिन्नुपर्छ। यदि यो पालिको चुनावमा केपी ओलीले जित्यो भने होइन, अब नेता फेर्न पर्दैन, सिधै जनता फेरि हुन्छ गाइज होइन।
अब सबैको उद्देश्य भने अब परिवर्तन चाहन्छ होइन।
अनि र मेरो वरिपरिको साथीहरू जो जो छन् त तिनीहरूलाई पनि म भन्न चाहन्छु कि अझै पनि तपाईँहरूले होइन ए एमालेको कार्यकर्ता काङ्ग्रेसको
अब यो पार्टी त्यो पार्टी होइन क्या, कुरो त सही हो।
भर्खर गर्लफ्रेन्ड
कार्यकर्ता भएर हिँड्नु भएको छ होइन, त्यो नगरिदिनु होला।
परिवर्तन भएको चाहियो क्या।
केही परिवर्तन चाहिएछ, हामीलाई पोजिटिभ परिवर्तन चाहिएछ, त्यो पहिलाको कुरा होइन क्या।
फेरि के अरे रेकर्ड गरेर फेरि टिकटकमा नहाल है।
त्यही भएर अबदेखि चाहिँ होइन सो मेरोबाट चाहिँ घन्टी हो गाइस होइन, तपाईँहरूलाई पनि जनचेतना जोगाउन चाहन्छु होइन।
जेन्जी हो जेन्जी।
विचार गर्नु होला, जुन कुरा चाहिँ पहिला भएको थियो त्यो कुरा अहिले नदोहोरियोस् के होइन। जुन आन्दोलन भएको थियो
जेन्जी हो।
हिजो के थियो त टिकटक लाइभमा देखेको
त्यसको चाहिँ यस्तो नहोस् के, जुन आन्दोलन भएको थियो त्यसको परिणाम चाहिँ होइन फेरि हामीले पुरानो सरकार नपाऊँ। त्यही भएर चाहिँ होइन बी अवेर गाइस होइन घन्टी।
हामी त कहाँ जेन्जी पर्छ आउँछ है।
अनि मलाई चाहिँ दुई चारजना सबजना महानुभावहरूले भन्नुभयो, मेयरको अहिले सन्दर्भ आइरहेछ नि त, बालेन शाहले त्यत्रो प्रगति गर्यो, हर्क साम्पाङले पनि धरानमा त्यत्रो केही गरिरहेछौँ होइन।
परिवर्तन सबैले चाहेका छन्।
ल ल राख।
अनि मलाई चाहिँ एकजनाले भन्यो, हजुर दाइ माटोमा चाहिँ भोट किन, माटोको मान्छे नै माटै जस्तै छ त, अनि त्यसमा भोट हालेर के गर्ने त, एजेन्डाको कुरा होइन नि त। एजेन्डा त अब हेर्न सक्नुहुन्छ त्यो एजेन्डा, त्यो केपी ओलीले 20 वर्षसम्म एजेन्डा दियो, के गर्यो त यार, हँ?
केटा चिन्ता लिनुहुन्न क्या, चिन्ता लियो भने मान्छे खतम, डिप्रेसन जान्छ।
उयो वृद्ध भत्ताको कुरा लिएर त त्यसले जितेको नि त है, वृद्ध भत्ताको कुराले जितेको।
केटा चिन्ता लिनुहुन्न।
प्रचण्डले हेर्नुहोस् होइन। अनि त्यसपछि फेरि अर्को चाहिँ सन्दर्भ है, चितवनमा चाहिँ रेणु दाहाल र होइन सोभिता गौतम
तिम्रो कपाल फुल्यो कि
अब एउटा
उठिरहेको छ होइन।
मेरो कपाल फुल्यो,
त्यसमा चाहिँ होइन
अनुभवी
पुरै झऱ्यो।
हामीले चाहिँ उसमा रेणु दाहाल चाहिँ होइन मेयरको रूपमा ठिक छ क्या, तर क्षेत्रको रूपमा हेर्ने हो भने, सांसदको रूपमा हेर्ने हो भने सोभिता गौतमलाई भोट हाल्नु है।
मान्छेले सबै कुरो बुझिरहेछ नि त अहिले त।
न जिन्दगी
त्यसमा चाहिँ धेरै मान्छेहरू कन्फ्युज नहुनु, किनकि होइन सोभिता गौतम नै मेरो लागि चाहिँ होइन, मैले चाहिँ यस्तो जति बुझेको छु होइन, जति मैले राजनीति यताउतिहरू बुझिरहेको छु त्यो हिसाबमा चाहिँ गर्न सक्छ जस्तो लाग्छ भने सोभिता गौतम लाग्छ, त्यो कुरा चाहिँ उ गर्नु।
हेर केटा है, न जिन्दगी बच्यो न पैसा बच्यो न के बच्यो, केही नै भएन, सब खाली भयो, जिन्दगी खतम।
त्यस्तो ज्यानमारा बलात्कारी होइन, ज्यानमारा बलात्कारी तिनीहरूलाई भोट हालेर काम छैन क्या। एमाले के गरिरहेछ रे यार, त्यत्रो त्यत्रो यहाँ हाम्रो जनताको त्यत्रो त्यत्रो ढुकुटीहरू रित्ताएको छ, पैसा खाएको छ है, अनि हेर्नु न ज्यानमारा पालेर बसिरहेको छ नि त।
त्यही त नि।
ल चरी मनाङ्गे दङ्ग्रे गोर्खाबाट उठिरहेको छ यार, त्यो पनि हो माउगुन्डा मेन गुन्डा है चरी मनाङ्गे।
यस्तो छोराहरू चित्त बुझ्दैन क्या। के अरे नम्बर जति कि धेरै समयसम्म हामी जिउने जति यस भोलि हामी नि के गर्ने कसो हुन्छ थाहा छैन।
हामी फिल्ममा सानो बच्चा हुँदाखेरि क्या फिल्म हेर्दाखेरि ल चरीदन चरीदन भन्ने सुनिन्थ्यो क्या, त्यो चरीदन चाहिँ गोर्खाबाट उठिरहेछ। अनि महेश बस्नेत चाहिँ होइन त्यो चाहिँ त्यो साला माउगुन्डा हो, त्यो झन् मेन गुन्डा हो क्या, त्यो पनि त उसबाट उठेर बसिरहेछ।
हामी केटाको बातै मिल्दैन।
कुन चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन, थाहा भएन त्यो एक्ज्याक्ट थाहा भएन।
यस भन्छ, सके यस गऱ्यो, नसके त्यस के अन्त
जस मैले भन्न चाहिँ भने गाइस होइन, विचार गर्नु होला, एक मत पनि बहुमूल्य छ क्या, त्यही भएर चाहिँ घन्टीलाई जिताउनु पर्छ होइन, घन्टीलाई जिताउनु पर्छ गाइस। यताउति सोच्ने होइन, घन्टीमा भोट हाल्ने। अनि मेरो चाहिँ जति पनि वेल एजुकेटेड साथीहरू छन्, जति पनिसँग म चाहिँ होइन एमाले ए तै पनि एमाले मै पनि एमाले भन्दा पहिला ए झन्डा गर्दै हिँड्ने क्या, त्यो चाहिँ नगर्नु होला होइन।
फुल्छ के अब फुल्छ के उमेर पनि भयो, फुल्छ, सबै थोक हुन्छ, कालो चौरी पर्छ, त्यस्तो सबै चिज।
अनि जति पनि साथीहरू छन् होइन, रुखसँग काङ्ग्रेस म काङ्ग्रेस भन्दै तिनीहरूसँग नै हिँडियो, त्यो पनि नगर होइन गाइस।
अब कहाँ पहिला जस्तो हुन्छ त? फेरि अब नि 16-17 वर्ष उमेर सोधेर त कहाँ हुन्छ र?
अब चाहिँ बुझ्नुपर्छ, अब चाहिँ नबुझेपछि हामी कहिले पनि बुझ्दैनौँ। हाम्रो गोल्डन चान्स भनेकै यही हो, हामीले घन्टी जिताउनै पर्छ गाइस, जसरी हुन्छ जिताउनै पर्छ, त्यो कुरा छोड्दैन।
अब छोराहरू बिहा गर्ने बेला भइसक्यो, अनि हामी चाहिँ यस्तो फुटेको फोटो देख्यो, ल ल चौरी पऱ्यो भनेर हुन्छ होइन।
मेरो पुर्खाउली पनि काङ्ग्रेस हो, पुर्खाउली पनि एमाले हो, त्यो भनेर हिँड्नुहुन्न गाइस होइन। अब चाहिँ घन्टीलाई जिताउनु पर्छ, यो कुरा बुझ्नु होला है। त्यही पनि तपाईँहरूले आफ्नो जति पनि मेरो साथीहरू विदेशमा हुनुहुन्छ होइन, घरमा मम्मी बाबाहरूलाई फोन गरेर पनि घन्टीमा जिताउनु भनेर भनिदिनु होला।
पुरुष।
र गाइस यति नै। ल गाइस घन्टी जय घन्टी। बालेन शाहलाई चाहिँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री बालेन शाह भएको हेर्न चाहन्छौँ।
अनि तिम्रो आज के हो, छुट्टी हो?
अरू केही होइन। भन्नेले भन्छ होइन, भन्नेले भन्छ तेरो बालेन शाह, तेरो जेनजी आएर के गर्यो त भन्छ। अरे यार, तिम्रो केपी बा आएर के गर्यो? 20 वर्षसम्म के उल्लेख गर्यो होइन? तिम्रो त्यो सेरे आएर के गर्यो भन त? तिम्रो त्यो उसको माओवादी गाउँ प्रचण्ड आएर के गर्यो ल भन न। यो त्यो आन्दोलन चाहिँ किन भयो त? 76 जनाको मान्छेको त ज्यान किन गुमायो? त्यो कुरा बुझ्नुपर्छ। किनकि जेनजीलाई परिवर्तन चाहिएछ, जेनजीलाई परिवर्तन चाहिएछ। सो जेनजीको जुन हिसाबमा हाम्रो आन्दोलन भएको थियो त्यसलाई चाहिँ हामीले अब भरिपूर्ण सम्पूर्ण बनाउनु पर्छ, सम्पन्न बनाउनु पर्छ। त्यही भएर चाहिँ सबैजनाले घन्टीमा भोट हाल्नु होला। ओके, घन्टी, ओके। बालेन शाह जिन्दाबाद, जय नेपाल जय देश। बालेन शाह भन्दा पनि जय नेपाल जय देश। नेपालले एउटा वीर छोरा पाएको छ, बालेन शाह जस्तो पाएको छ बा। त्यही भएर सबैजनाले घन्टीमा भोट हाल्नु होला। Everyone guys, like, comment, share, subscribe गरिदिनु होला। हस् त, बाई बाई।